नेपाली क्रिकेटका विश्व चर्चित लेग स्पिनर सन्दीप लामिछानेले नेपाल क्रिकेट संघ क्यानसँगको केन्द्रीय सम्झौतामा नरहने घोषणा गरेपछि नेपाली क्रिकेट वृत्तमा तरंग पैदा भएको छ। बुधबार सामाजिक सञ्जाल मार्फत उनले व्यक्तिगत र व्यावसायिक रूपमा विकास गर्ने दिशामा एक कदम भन्दै यो निर्णय लिएको स्पष्ट पारेका छन्। ए ग्रेडमा रहेर मासिक 1 लाख रुपैयाँ पारिश्रमिक पाउँदै आएका सन्दीपको यो कदमले अनेक प्रश्न र अनुमान जन्माएको छ। के यो क्यानसँगको पुरानो विवादको नतिजा हो? के यो उनको व्यक्तिगत जीवनका उतार चढावको प्रभाव हो वा क्यानले उनलाई नेतृत्वमा अवसर नदिएको असन्तुष्टि हो? यी सबै पक्षलाई केलाएर उनको निर्णयको अन्तर्य बुझ्ने प्रयास गरौं। सन्दीपले आफ्नो स्ट्याटसमा यो निर्णय क्रिकेट वा राष्ट्रबाट एक कदम टाढा होइन, बरु व्यक्तिगत र व्यावसायिक रूपमा विकास गर्ने दिशामा एक कदम भएको बताएका छन्। उनले नेपालका लागि उही जोश र समर्पणका साथ खेलिरहने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। उनको यो भनाइले केही कुरा भने स्पष्ट पारेको छ। उनी राष्ट्रिय टोलीबाट टाढिन खोजेका छैनन्, तर क्यानको सम्झौताको बन्धनबाट मुक्त हुन चाहेका छन्।